नमस्ते, म सपना। आज पनि म यहाँहरू सामु अलि अलग भिडियो लिएर आएकी छु, किनकि धेरैजना प्यारेन्ट्सहरूले यस्तो कमेन्ट गर्नुभयो कि म्याम, मेरो बच्चालाई पढ्न राख्न चाहिँ गाह्रो छ, उसलाई एकचोटि पढ्न बसाउन, पढ्नको लागि बसाउन चाहिँ एकदमै गाह्रो छ। बसाइसकेपछि त बरु भरे भरे त पढ्छ, तर के भन्छ उसलाई एकचोटि ल्याएर कन्ट्रोल गरेर पढ्न बसाउन एकदमै गाह्रो छ भनेर धेरै गुनासाहरू आउँदा आज मैले यहाँहरू सामु यो भिडियो लिएर आएकी छु। यहाँहरूले अन्तिमसम्म सुन्नुहोला। मैले आज 7वटा पोइन्टहरू लिएर आएकी छु यहाँहरू समक्ष। ती 7वटा पोइन्टबाट चाहिँ आफ्नो बच्चालाई कसरी पढ्न बसाउने होइन, र उसले पढेपछि ती कुराहरू याद गर्छ कि गर्दैन, किन उसले आफ्ना पढेका कुरा याद गर्न सक्दैन, के छ ती कुराहरू चाहिँ यहाँहरूसँग सेयर गर्दैछु। यहाँहरूले अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला, किनकि हाम्रा बालबच्चामा यदि एजुकेसनै राम्रो भइदिएन भने, यदि संस्कारै राम्रो भइदिएन भने हामीले पछुताउनु सिवाय केही पनि हुने छैन। र गर्ने बेलामा सही उमेरमा गर्न सकिएन भने त्यो पनि पछि भविष्यमा ठुलो भएपछि गर्छु भन्न मिल्दैन। त्यही भएर बच्चा अवस्थादेखि नै हामीले हाम्रो बच्चालाई कसरी पढ्नको लागि प्रेरित गर्ने त, कसरी पढ्न उसलाई हौसला प्रदान गर्ने भन्ने किसिमको एउटा भिडियो लिएर आएकी छु। यहाँले अन्तिमसम्म सुनेर यो लाइफ स्किल्स मोटिभेसन विथ सपना, तपाईँलाई म फेरि हाम्रो युट्युब च्यानलको नाम दोहोऱ्याउन चाहेँ, लाइफ स्किल्स मोटिभेसन विथ सपना नामक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि आउने बेलको आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँको वालमा, तपाईँको मोबाइलको वालमा सजिउन् र तपाईँको हाम्रो नजिकता अझ बढेर जाओस् भन्दै आजको भिडियो सुरु गर्न चाहेँ है त। सबैभन्दा पहिला तपाईँले आफ्नो बच्चालाई पढ्न बसाउन सक्नु भएको छैन भने आउनुहोस् अब हामी सुरु गरौँ। सबैभन्दा पहिला आफ्नो बच्चालाई तपाईँ अभिभावकबाट यो कुरा सुरु गरेँ। तपाईँ आमा अफिसबाट आउनुहुन्छ, तपाईँको एउटा फिक्स जोन हुन्छ पढ्न, एउटा केही काम गर्ने अथवा तपाईँको ब्याग राख्ने, तपाईँका ड्रेसअपहरू राख्ने, तपाईँको एउटा फिक्स ठाउँ हुन्छ। बाबा अफिसबाट आउनुहुन्छ, बाबाको एउटा फिक्स ठाउँ हुन्छ, बाबाको ब्याग राख्ने ठाउँ हुन्छ, बाबाका जुत्ताहरू राख्ने ठाउँ हुन्छ, बाबाको एउटा के हुन्छ नि यो बाबाको प्लेसमा एउटा फिक्स ठाउँ हुन्छ। तर एउटा बच्चाको भविष्य निर्माण गर्ने जुन एजुकेसनको सुरुवात हुँदैछ त्यो बेलामा बच्चाको लागि एउटा फिक्स जोन खोइ त। नम्बर 1 तपाईँले टिप्नुहोस् फिक्स जोन। बच्चाको लागि, बच्चालाई पढ्न बसाउनको लागि उसको पनि एउटा फिक्स एरिया चाहिन्छ। कहिले कस्तो पनि देखिएको छ नि, कुनै बच्चा उसको पढ्ने ठाउँ नै छैन, कहिले किचनमा गएर पढिरहेछ, कहिले बेडमा गएर पढिरहेछ, कहिले बाहिर बरन्डा कौसीमा गएर बच्चा पढिरहेछ होइन। उसको यो चाहिँ मेरो पढ्ने ठाउँ हो है भनेर तपाईँले फिक्स जोन सुरु गर्नुभयो, फिक्स जोन उसको लागि पढ्ने एरिया भनेर बनाउनु भएको छ कि छैन? यदि बनाउनु भएको छ भने त्यो फिक्स जोन आजदेखि सुरु गर्नुहोस्। बच्चाको एउटा स्पेसल तिम्रो होमवर्क गर्ने ठाउँ, तिम्रो पढ्ने ठाउँ यो भनेर तपाईँले एउटा फिक्स जोन तयारी गर्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा छ फिक्स टाइम। त्यो अघि मेरो 1 नम्बरमा थियो फिक्स जोन, अब तपाईँको फिक्स टाइम। तपाईँलाई बिहान 9 बजी खाना खानुहुन्छ भने 9 बजी तपाईँको पेटले तपाईँलाई सङ्केत दिन्छ कि अब खाना खाने बेला भयो है भनेर। तपाईँ बेलुका तपाईँको 8 बजी तपाईँको खाना खाने समय छ भने तपाईँलाई बेलुका 8 बजी तपाईँको पेटले घन्टी बजाउँछ कि अब खाना खाने बेला भयो भनेर। किन त्यस्तो हुन्छ भन्दा तपाईँको पेटलाई पनि थाहा भइसकेको छ कि यो बेला खाना खाने टाइम हो भनेर एउटा चाहिँ फिक्स टाइम तपाईँको पेटले पनि निर्धारण गरेको हुन्छ भने तपाईँले आफ्नो बच्चालाई यो चाहिँ मेरो पढ्ने टाइम हो है भनेर फिक्स टाइम दिनुभएको छ कि छैन? जस्तो उसको बिहान उठेर नुहाइधुवाइ सकेर उसलाई 1 घन्टा तपाईँले कुन समयमा राख्ने गर्नुभएको छ, अथवा स्कुलबाट आएपछि खाजा खाएर पढ्ने राख्नु गर्नुभएको छ कि, अथवा बेलुका खाना खाइसकेर उसलाई पढ्ने राख्नु गर्नुभएको छ कि, तपाईँले एउटा फिक्स टाइम कुन टाइम हुन्छ, एउटा फिक्स टाइम, यो टाइम चाहिँ मेरो पढ्ने टाइम हो भनेर उसको दिमागमा अटोमेटिकल्ली आइदियोस्। उसलाई त्यो पढ्न 2-4 दिन उसलाई त्यो ह्याबिट नभइन्जेल गाह्रो होला होइन। ह्याबिट नभइन्जेल हामीलाई पनि 9 बजी खाना खाइरहेको मान्छेलाई बिहान 7 बजी खाना खानु पर्यो भने हामीलाई रुच्दैन नि, तर हामीले अटोमेटिकली 1 मन्थ त्यो काम गऱ्यौँ भने हामीलाई के हुन्छ, 7 बजी फेरि खाना खान मन लाग्छ, हाम्रो पेटले 7 बजी खाना माग्छ। त्यही भएको कारणले एउटा बच्चालाई पनि तपाईँले के गर्नु पर्यो, एउटा फिक्स टाइम पढ्नको लागि यो टाइम तिम्रो पढ्ने टाइम हो भनेर ह्याबिट बनाइदिएपछि त्यो टाइममा उसलाई तपाईँले नभने पनि बच्चा यो मेरो पढ्ने टाइम हो नि भनेर दिनदिनै ऊ ठुलो हुँदै गएपछि त्यो टाइममा ऊ पढ्नको लागि बस्छ। र अर्को कुरा छ तेस्रो नम्बरमा छ हेल्दी इन्भाइरोमेन्ट। तपाईँ बच्चालाई पढ भन्नुहुन्छ तर इन्भाइरोमेन्ट कस्तो छ, कहिलेकाहीँ घरभरि पाहुना हुन्छन्, पढ भन्दा उसको मनले मान्छ होला। कहिलेकाहीँ तपाईँ पढ भन्नुहुन्छ, बच्चाको शारीरिक अलिकति पनि उसलाई गाह्रो भइरहेछ, कहिले उसलाई थाहा, बच्चा त हो, कहिले के हुन्छ कहिले के हुन्छ त्यो पनि भएको होला। र कहिलेकाहीँ तपाईँ पढ भन्नुहुन्छ, गर्मी होला एकदमै, उसको बस्ने ठाउँ उसको पढ्ने ठाउँ त्यो पनि अलिकति फिक्स भएन। तपाईँ पढ भन्नुहुन्छ, साँझको बेलामा पढ भन्नु सायद मच्छरले टोकेर उसलाई पढ्न पनि नदेला। त हाम्रो आफ्नो हामी सबैसँग जाली भएका घर छैनन्, हामी सबैसँग सुविधा सम्पन्न महल पनि छैनन्। बच्चाले जस्तो ठाउँमा पनि आफूले शिक्षा लिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ उसले पढ्ने ठाउँ एकदम कुल, शान्त, पिसफुल हुनुपर्छ र त्यो पढ्ने ठाउँमा कुनै किसिमका डिभाइसहरू, मोबाइल, टिभी यस्ता किसिमका डिभाइस फ्री एरिया हुनुपर्छ। त्यहाँ चाहिँ कुनै किसिमका उसलाई डिस्टर्ब, उसको माइन्डलाई डिस्टर्ब गर्ने खालका चिजहरू हुनु हुँदैन। त्यही भएको कारणले गर्दाखेरि बच्चालाई चाहिँ पढ्न भन्दा पनि अगाडि उसको त्यो पढ्ने ठाउँ अथवा त्यो पढ्ने ठाउँको इन्भाइरोमेन्ट कस्तो छ त्यसलाई पनि हामीले एकचोटि हेर्नुपर्ने हुन्छ। किनकि तपाईँ पढ्न राख्नुहुन्छ, उता टिभी छ, बार बार त्यो टिभीमा आँखा गएपछि के हुन्छ, उसले पढ्न मन गर्दैन, उसको माइन्ड डिस्ट्र्याक्ट हुन्छ। अब हामीले तेस्रो नम्बरमा याद गर्नुपर्ने कुरा के हो भने हेल्दी इन्भाइरोमेन्ट। अर्को चौथो नम्बरमा याद गर्नुपर्ने एकदमै मेन कुरा त्यो छ कम्फर्टेबल फर्निचर। जस्तो मैले अघि पनि भने, एउटा बच्चा कहिले मामुको बेडमा बसेर होमवर्क गरिरहेको हुन्छ, कहिले बरन्डामा बसेर होमवर्क गरिरहेको हुन्छ। अनि उसले के गर्छ, उसको ह्यान्डराइटिङ एकदमै नराम्रो भइरहेको हुन्छ। उसको ह्यान्डराइटिङ किन नराम्रो हुन्छ भन्दा ऊ लडेर लेख्छ, सुतेर लेख्छ, उसलाई कम्फर्टेबल भएको छैन लेख्नको लागि, होइन? अनि स्कुलमा पनि उसले के गर्छ, स्कुलमा सायद एउटा बच्चाले स्कुलमा सजिला डेस्क बेन्चमा बसेर आउँछ, राम्रो लेख्छ, तर घरमा आउँदा ह्यान्डराइटिङ किन बिगार्छ भन्दा उसलाई सुइटेबल हुने खालका, उसलाई सजिलो हुने खालका लेख्ने पढ्ने खालका फर्निचरहरू उसको घरमा छैनन्। हामीसँग केही नहुँदा पनि घरमा टेबल हुन्छ, एउटा मुढा त हुन्छ, र त्यो टेबल र चेयरमा राखेर लेखाउँदा उसको ह्यान्डराइटिङ पनि राम्रो हुन्छ, उसलाई निन्द्रा पनि आउँदैन, उसलाई चाहिँ स्ट्रेट भएर बस्दाखेरि के हुन्छ भने शारीरिक फ्रेसनेस पनि बसिरहन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा बच्चालाई हामीले के पनि गर्नुपर्ने हुन्छ भने पढ्न बसाउनुभन्दा अगाडि उसको लागि कम्फर्टेबल फर्निचर छ कि छैन त्यो पनि याद गर्नुपर्ने हुन्छ। र अर्को छ ब्रेक टाइम। तपाईँले बच्चालाई पढ्न राख्नुभयो, अब रेगुलर 2 घन्टा बच्चा पढिदियोस् भन्ने तपाईँ आशमा हुनुहुन्छ, कसरी उसको दिमागले क्याच गर्छ? बच्चै त हो नि, हामी ठुलालाई पनि आधा घन्टा अथवा 10-15 मिनट पढेपछि हामीलाई पनि बोरिङ हुन्छ र हामी अलिकति फ्रेस खोज्छौँ। र हामीले पनि बच्चालाई पढाइप्रति नकारात्मक भावना यदि जगाउनु छैन भने हामीले बेला बेला उसलाई ब्रेक टाइम दिनुपर्छ। किनभने एउटा पढाइ भनेको हाम्रो दिमागलाई तन्काएर लामो पार्ने इलास्टिक जस्तै हो, होइन? कुनै पनि कुरा सिक्ने काम भनेको जब उसको सिक्ने एरिया सकिन्छ त्यस पछाडि उसलाई तान्न खोज्नु भने त्यो प्लास्टिक के हुन्छ भने, त्यो रबर के हुन्छ भने चुटिन्छ। तपाईँलाई चुटाउने होइन, उसको पढाइको लेभललाई चाहिँ चुटाउने होइन, बोरिङ फिल नगराउनको लागि उसलाई के गर्नु पर्यो भने उसको जति लिमिटेसन छ त्यहाँसम्म उसले पढ्छ, फेरि त्यो इलास्टिकलाई छोडिदिनुहोस्, फेरि अघि जुन ठाउँमा पढ्न बसेको छ त्यो ठाउँमा फेरि आइदियोस्। र फेरि तपाईँले फेरि तन्काउँदा के हुन्छ भने त्यो अघि जुन फ्रेसनेससँग ऊ पढिरहेको थियो त्यहीबाट उसको फेरि पढाइ लेभल सुरु हुन्छ। तपाईँले बिच बिचमा ब्रेक दिएर कहिलेकाहीँ उसलाई खानेकुराहरू दिनुहोस्, कहिलेकाहीँ एउटा पानी ल्याएर दिनुहोस्, किनभने पानी कम भयो भने पनि बच्चालाई थकान फिल हुन्छ, उसलाई पढ्न मन लाग्दैन, इरिटेसन हुन्छ, चिटचिट हुन्छ। बेला बेला त्यस्ता कुराहरू उसलाई खान दिनुहोस्, त्यस्ता कुरा चुट्किलाहरू आएर यस्तो है भनेर अलिकति फ्रेसनेस गरिदिनुहोस्, बेला बेला उसलाई खेल्न दिनुहोस्। र बिच बिचमा त्यो गर्दै गर्दै गएपछि के हुन्छ भने त्यो पढाइप्रति उसले पढेको उसलाई थाहा नै हुँदैन। र अर्को कुरा के छ भने बिच बिचमा तपाईँले आफ्ना नानी र मैले अर्को 5 नम्बर भने ब्रेक टाइम दिनुपर्ने हुन्छ। र 6 नम्बरमा के छ भने तपाईँले आफ्नो बच्चाले कुनै कुरा लेख्यो, पढ्यो, एप्रिसिएसन गर्न तपाईँलाई आउँछ कि आउँदैन, उसलाई हौसला प्रदान गर्ने गर्नु भएको छ कि छैन। जस्तो मानिलिउँ मैले यहाँ एउटा तपाईँलाई एक्जाम्पल दिएर भन्न चाहेँ, तपाईँले एउटा बच्चालाई सुरुमा ए लेख्न सिकाउनु भयो है, तपाईँले एउटा बच्चालाई सुरुमा ए लेख्न सिकाउनु भयो, तर त्यो बच्चाले अब तपाईँले भने जस्तो लेखेन, अलिकति बाङ्गो पारेर यस्तो खालको ए लेखिदियो, तपाईँ यसलाई के भन्नुहुन्छ? कस्तो लेखेको हेर, कता फर्केको लेखेको भनेर कहिलेकाहीँ बच्चाहरूले कुटाइ पनि खान्छन्, होइन? कुटाइ पनि खान्छन्। अनि उसलाई त के थाहा, उसले त आफ्नो दिमागले भ्याएसम्म यस्तो पनि लेखिदिन्छ, कहिलेकाहीँ यता फर्केको पनि लेखिदिन्छ, जस्तो पनि लेखिदिन्छ, कोही अलिकति माथि यस्तो पनि लेखिदिन्छ, जस्तो खालका ए पनि उसले लेख्छ। हामी चाहन्छौँ एकदम पर्फेक्सन, एकैचोटिको राम्रो ए, एकैचोटिमा उसमा नआउन सक्छ। र हामीले अब उसलाई यस्तै ए लेख्नको लागि कसरी हौसला प्रदान गर्नुपर्छ होला त? यो त एउटा एक्जाम्पल हो, यस्तै वर्डमा कुरा होला, यस्तै सेन्टेन्समा कुरा होला, होइन? तपाईँले एउटा एक्जाम्पल दिएर भन्दैछु म, किनकि एउटा बच्चाको लर्निङ पिरियड सुरुको, सबैभन्दा सुरुको पढाइको अवस्था कस्तो हुनुपर्छ भने एकदमै त्यो पढाइलाई चाख्ने काम एकदम टेस्टी स्वादिलो तपाईँले बनाउन सक्नु भएन भने लाइफ टाइम, लाइफ जीवनभरि उसले त्यो पढाइलाई बोरिङ भन्ने कुरा सम्झिनेछ। त्यहीबाट सुरुमा एउटा लेटर चिनाउँदैखेरि एउटा बच्चालाई उसले जानी जानी यो लेखेको त होइन, उसलाई आउँथ्यो भने त यही लेख्थ्यो होला, होइन, सिधा राम्रो लेख्थ्यो होला। उसले जानी जानी होइन, उसले आफ्नो दिमागले भरपुर भ्याएसम्म यस्तो लेख्यो भने सबैभन्दा पहिले तपाईँले उसलाई चाहिँ एप्रिसिएसन गर्नुपर्छ। वाउ, सो नाइस, हेर्नुहोस्, मैले किन यसलाई यो ए राम्रो छैन, अलिकति बाङ्गो छ, अलिकति आउट अफ ट्र्याक छ र पनि यसलाई वाउ सो नाइस दिएँ भने उसलाई हौसला स्वरूप दिएको। एटलिस्ट उसले लेख्न त लेख्यो नि, कोसिस त गर्यो नि, होइन? अब वाउ सो नाइस भनेपछि के हुन्छ भने उसका कुरा मैले एक्सेप्ट गरिदिएँ। सबै एउटा के हुन्छ भने एभ्री सोल निड्स एक्सेप्टेन्स। हाम्रो प्रत्येक आत्माको विचार के हुन्छ भने हाम्रा कुरा कसैले, हामीले गरेका कुरा कसैले एक्सेप्ट गरिदिउन्, स्वीकार गरिदिउन्। र जब बच्चाले लेखेको कुरा हामीले स्वीकार गरिदिउँ, उसलाई पनि त्यो हौसला हुन्छ, उसलाई खुसी हुन्छ, वाउ सो नाइस उसले त्यहाँ पाएको छ। अब त्यस पछाडि हामीले के गर्ने भने भएन जानेन भन्ने कुरा पटक्कै उसको अगाडि भन्नु हुँदैन। उसलाई के थाहा भयो कि भएन, होइन? उसले त कोसिस गरेको, अब भएन जानेन होइन, उसलाई हामीले के भन्नु पर्यो भने यो अलिकति बाङ्गो बाङ्गो भएछ, अलिकति अनौठो भएछ, यसलाई हामी अझै राम्रो बनाऊ है त, यस्तै राम्रो बनाऊ है त। भएन छ्या के लेखेको भन्ने गर्नुहुन्छ क्या। अनि कतिपय टिचरहरूले त प्याट्ट गालामा हानेर के लेखेको यो भन्ने कुरा पनि देखेको छ। र त्यस्तो भइदियो भने बच्चामा सुरुको त्यो एबिसिडी चाख्दाखेरि उसलाई त्यो चखाइको क्रम यति नमिठो भयो भने उसको लाइफ टाइम लर्निङ पिरियड कस्तो हुन्छ होला त? पक्कै पनि बोरिङ हुन्छ। उसलाई पढाइप्रति नकारात्मक भावना सिर्जना हुन्छ, किनकि पढ्ने काम त कुटाइ खाने काम हो, गाली खाने काम हो भन्ने खालको किसिमको मनमा परिदिन्छ। र त्यो भएको कारणले गर्दाखेरि बच्चाले कुनै कुरा कोसिसै गर्दैन भने कहिलेकाहीँ हामीले कमान्डिङ हुन सही छ, तर यसले कोसिस गर्दा गर्दै पनि उसले गल्ती गर्छ भने हामीले त्यो गल्तीलाई एप्रिसिएसन गर्न सक्नुपर्छ। उसका गल्तीलाई पहिला स्वीकार गरेर आफूसँग नजिक बनाउनुपर्छ र आफूसँग जब नजिक आउँछन् तपाईँले ज्ञान गुणका भाषण दिन सही छ, उसका दिमागमा गएर बस्छन्। तर पहिला के भइरहेछ भने पहिला तपाईँ उसलाई गाली गर्नुहुन्छ के लेखेको भनेर, अनि गाली गरेपछि तपाईँबाट उसको सम्बन्ध टाढा बन्छ र टाढा बनेपछि तपाईँ आफ्ना अर्ती दिनुहुन्छ। जब तपाईँबाट टाढा भएपछि उसले तपाईँका अर्ती कसरी लिन्छ त? त्यही भएको कारणले गर्दाखेरि यदि कुनै बच्चाले केही काम गर्छ, जानी नजानी कुनै कुरामा मिस्टेक गर्छ भने तपाईँले उसलाई एप्रिसिएसन गर्नुपर्छ, हौसला प्रदान गर्नुपर्छ र उसलाई उसँगको सम्बन्ध नजिक बनाउनुपर्छ र आफूले दिने कुराहरू त्यस पछाडि मात्र दिनुपर्छ। उसलाई एप्रिसिएसन एकदम उसलाई हौसला दिने काम भनेको सबैभन्दा बेस्ट कुरा। र अब म 8 नम्बरमा गएँ। मैले सातवटा नम्बर, के अरे छवटा नम्बर सकिसकेको छु। अब मेरो 8 नम्बरमा चाहिँ के छ भने कहिलेकाहीँ चाहिने भन्दा धेरै पढाउन खोज्नुहुन्छ अभिभावकहरूले। नर्सरी 1-2 क्लासमै उसलाई पिएचडी गराउने हिसाबले चाहिँ दबाब दिएर चाहिने भन्दा बेसी पढाउन खोज्नुहुन्छ। धेरै अभिभावकहरूको स्कुलमा कस्तो पनि गुनासो हुन्छ भने म्याम मेरो बच्चाले कस्तो पढ्न लेख्न मन गर्छ तर होमवर्कै कम्ती आउँछ। र त्यस्तो बार बारको त्यो गुनासाहरू आएपछि हामीले पनि के गरिदियौँ भने होस् न त धेरै उहाँको कुरा आयो, ल होमवर्क धेरै पठाइदिनु भन्ने खालको हामीले कुरा राख्यौँ। र 2-4 दिन पछाडि त्यही अभिभावक फेरि आएर भन्नुहुन्छ म्याम मेरो बच्चाले त के हो के भएको नि आजकल पढ्नै मान्दैन। ल हेर्नुहोस्, उसलाई जति खानुपर्ने थियो त्योभन्दा बेसी खुवाएपछि के हुन्छ, बान्ता पनि त आउँछ नि होइन। उसलाई अब त्यो नकारात्मक भावना सृजना भइसक्यो, किन ऊ रमाएर पढ्दा पढ्दै उसलाई बेसी खाँद्ने काम भइसक्यो। त्यसो भयो भने एउटा बच्चाले पढ्न रहर गर्दैन, पढ्न बस्न मन पनि गर्दैन, उसलाई पढाइप्रति नकारात्मक भावना सृजना भइसकेको हुन्छ। त्यही भएको कारणले गर्दा हामीले बच्चालाई चाहिने भन्दा बेसी पढ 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 भनेर पढाइप्रति दबाब दिन पनि हुँदैन। यो मैले अहिले तपाईँलाई भर्खरै भने एउटा के भन्यो भने एउटा बच्चाको स्टडी जोन हुनुपर्छ, अर्को बच्चाको फिक्स टाइम हुनुपर्छ पढ्नको लागि, अर्को बच्चाको हेल्दी इन्भाइरोमेन्ट हुनुपर्छ पढ्नको लागि, अर्को कम्फर्टेबल फर्निचर हुनुपर्छ, अर्को ब्रेक टाइम हुनुपर्छ र अर्को चाहिँ के हुन्छ एप्रिसिएसन हुनुपर्छ र लास्टमा चाहिने भन्दा बढी उसलाई पढाइमा दबाब दिनु हुँदैन। यदि तपाईँले यति गर्नुभयो भने त्यो बच्चा पक्कै पनि उसको फिक्स जोनमा आएर फिक्स समयमा कुल इन्भाइरोमेन्टमा पढ्नको लागि उसलाई हौसला मिल्नेछ भन्दै आजको लागि यति नै। यहाँहरू समक्ष राख्न चाहे। फेरि यस्तै यस्तै भिडियोहरू यहाँहरू चाहनुहुन्छ भने यहाँहरू युट्युबमा गएर life skills motivation with Sapna नामक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि आउनु बेलको आइकनलाई पनि थिच्नु नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका नयाँ नयाँ यस्तै प्यारेन्टिङ, बच्चालाई कसरी राम्रो बनाउने भन्ने किसिमका विभिन्न किसिमका भिडियोहरू मैले राखेको छु। त्यो भिडियोहरू यहाँका मोबाइलका वालमा सजिनेछन्। हाम्रो सम्बन्ध अझै नजिक बन्नेछ। फेरि पनि यहाँलाई दोहोऱ्याएँ, हाम्रो सम्बन्ध अझै नजिक बन्नेछ भन्दै यहाँहरूबाट आजको लागि बिदा हुन चाहन्छु। यहाँहरूको हरपल सुखमय रहोस्।